नमस्कार सम्पूर्णमा डाइनामिक टेक्नोसफ्ट च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी डाइनामिक अकाउन्टिङ ERP प्रयोग गरी स्टक जर्नल र स्टक ट्रान्सफर गर्न सिक्दैछौँ। आउनुहोस् सबैभन्दा सुरुमा लगइन गरौँ। लगइन गरिसकेपछि हजुरहरूले ड्यासबोर्ड र लेफ्ट साइडमा मोड्युल्सहरू देख्न सक्नुहुन्छ र त्यही मोड्युल्स अन्तर्गत हामीले इन्भेन्ट्रीमा क्लिक गर्नुपर्ने हुन्छ। इन्भेन्ट्रीको भित्र ट्रान्जेक्सन र त्यसभित्र स्टक र स्टकभित्र हामीले स्टक जर्नलमा क्लिक गर्नुपर्छ। क्लिक गरिसकेपछि हजुरहरूले यो स्क्रिन देख्न सक्नुहुन्छ। कन्जम्सन आउटवर्डमा हामीले सिस्टमबाट स्टक आउट गर्नको लागि इन्ट्री गर्छौँ। त्यसको लागि हामीले पार्टिकुलर्समा कुन प्रोडक्ट आउट गर्ने हो त्यो प्रोडक्ट सेलेक्ट गर्नुपर्छ र त्यसै गरी क्वान्टिटी र कस्टिङ रेट राख्नुपर्छ। प्रोडक्सन इनवर्डमा हामीले जुन प्रोडक्टहरू फिजिकल्ली छ तर सिस्टममा छैन त्यही प्रोडक्टलाई इन गर्ने हो। त्यसको लागि हामीले पार्टिकुलर्समा प्रोडक्टको नाम, क्वान्टिटी र रेट राख्नुपर्ने हुन्छ। तल न्यारेसनमा हामीले यो इन्ट्रीको बारेमा डेस्क्रिप्सन राख्छौँ र त्यसपछि यो सबै इन्ट्रीलाई सेभ गर्छौँ। अब हामीले कुनै नयाँ ब्रान्च अथवा गोडाउन खोल्दैछौँ भने त्यस गोडाउन अथवा ब्रान्चमा स्टक ट्रान्सफर कसरी गर्ने भनेर सिक्दैछौँ। त्यसको लागि हामीले हाम्रो मोड्युल्स अन्तर्गत रहेको इन्भेन्ट्रीमा क्लिक गर्नुपर्छ र त्यसभित्र ट्रान्जेक्सन, ट्रान्जेक्सनभित्र स्टक र स्टकभित्र स्टक ट्रान्सफरमा क्लिक गर्नुपर्छ। क्लिक गरिसकेपछि हजुरहरूले यो स्क्रिन देख्न सक्नुहुन्छ। यहाँ हामीले हाम्रो प्रोडक्ट अथवा स्टकहरू कहाँदेखि कहाँ ट्रान्सफर गर्ने भनेर सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले ट्रान्सफर गर्नुपर्ने प्रोडक्ट सेलेक्ट गरेर त्यसको क्वान्टिटी राख्नुपर्ने हुन्छ र तल न्यारेसनमा यो इन्ट्रीको बारेमा सानो डिस्क्रिप्सन राखेर सेभ गर्नुपर्ने हुन्छ। यसरी हामीले सजिलै स्टक जर्नल र स्टक ट्रान्सफर इन्ट्री गर्न सक्छौँ। हजुरहरूलाई अरू कुनै टपिकमा भिडियो हेर्नु मन छ भने तल कमेन्ट गर्नुहोला।